रिडी बजार रुरु क्षेत्रबाट सबैलाई नमस्कार तथा शुभ बिहानी। आज हाम्रो यात्राको तेस्रो दिन। हामी अहिले पाल्पा, स्याङ्जा र गुल्मी तीनवटा जिल्लाहरूको सङ्गम स्थल तथा रिडी नदी र काली गण्डकी नदीको दोभानमा स्नान गर्ने कार्यक्रम हुँदैछ। र अहिले हामी बिहानैको पहिलो काम भनेको श्राद्ध गर्नु, हाम्रो पितृहरूप्रति समर्पित भएर श्राद्ध गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि स्नान सकेपछि हामी अहिले यहाँ श्राद्ध गर्ने ठाउँमा आएका छौँ। नदी किनारमा रहेको यही चौतारो जस्तोमा बसेर श्राद्ध गर्नेछौँ, किनकि मौसम पानी पर्ला जस्तो देखिएको छ।
अहिले पानी रहेपछि।
श्राद्ध कर्म सकेर विभिन्न मन्दिरहरू, स्थानहरू घुम्न जाने क्रममा हामी यो अवस्थामा प्रकट भएका छौँ, किनकि पानी मजाले परिरहेको छ। रुरु क्षेत्रको पाल्पा जिल्लातर्फ पर्ने ऋषिकेश मन्दिरतर्फ हामी जाँदैछौँ। सुरुमा त्यहीँ दर्शन गर्ने अनि अरूतिर डुल्ने। नेपालका चार धार्मिक क्षेत्रहरू बराह क्षेत्र, पाशुपत क्षेत्र, मुक्ति क्षेत्र र यो रुरु क्षेत्रलाई मानिन्छ। पवित्र काली गण्डकी नदीको किनारमा रहेको यो क्षेत्रमा पौराणिक कालमा धेरै ऋषिमुनिहरूले तपस्या गरेको हुनाले यो मन्दिरको नाम ऋषिकेश मन्दिर रहन गएको भन्ने बुझियो र यो मन्दिर भगवान विष्णुप्रति समर्पित रहेको छ। रुरु कन्या मन्दिर। यस्तो पवित्र ठाउँमा पाइला टेक्न पाउनु पनि एउटा ठुलो सौभाग्यको रूपमा लिइन्छ। रुरु क्षेत्रको महिमाको बारेमा हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूमा समेत वर्णन गरेको पाइन्छ। जय ओम नमः शिवाय। त जय ऋषिकेश भगवान की जय हो। गुरुकुल, गुरुकुलम। राधा कृष्ण मन्दिर। जय भगवान, रक्षा गर। घन्टी बजाइदिने। जय ऋषिकेश भगवानको जय हो, जय ऋषिकेश भगवानको जय हो। तिनमुखे पुलमा अब चढियो, सुरु गरियो। लु जाउँ, हिँडौँ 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 हो, हिँडौँ हिँडौँ। काली गण्डकी नदी। ऋषिकेश मन्दिरको दर्शनपछि हामी पाल्पातर्फबाट यो तिनमुखे पुलमा चढ्यौँ। अब केन्द्र भागतिर जाँदैछौँ। बिचमा त्यो पिलर छ, त्यहाँबाट सबैतिर, सबै भन्नाले तिनतिर छुट्टिने त्यहीँबाट हो, स्याङ्जा, पाल्पा र गुल्मी। पानी पनि मजाले परिरहेको छ।
सायद हाम्रो यात्रालाई स्वागत गर्न यो पानी परेको हुनसक्छ। आइपुग्यो। यो पाल्पाबाट आइयो है, हामी यता पाल्पाबाट आइयो। यता गुल्मी जाने यो पुल, यहाँबाट गुल्मी जाने, यताबाट स्याङ्जा जाने, त्यताबाट हामी आएको पाल्पाबाट।
आउनु बिस्तारी।
रिमझिम पानी पर्यो बर्खाको।
घुमाइदिनु न, यताबाट घुम्नु न, सबै आउँछ यता यता।
स्याङ्जा जिल्लातर्फ चाहिँ हनुमान थान छ। एउटा ठुलो ढुङ्गा शिलामा हनुमानको फोटो बनाइएको छ। यो देवदत्त पार्क गुल्मी जिल्लामा पर्छ। रिडी बजार पनि गुल्मी जिल्लामै पर्छ। त्यही बजारदेखि अलि उचाइमा नजिकै पर्छ यो पार्क। रुरु क्षेत्र कसरी नाम रह्यो हामी यहाँबाट थाहा पाउँछौँ। यसको एउटा रोचक कहानी छ। यो पार्क भएको एरियामा ठुलो जङ्गल थियो। कुनै समयमा देवदत्त नाम गरेका ऋषि यही जङ्गलमा तपस्या गरिरहेका थिए। एक दिनको कुरा हो, एउटी सुन्दरी अप्सरा ऋषिले तपस्या गरिरहेको ठाउँमा आइन् र वरिपरि घुमेर नाच्न थालिन्। यसपछि ऋषिको तपस्या भङ्ग भयो, तर उनी रिसाउनुको सट्टा उनीप्रति मोहित भए र केही दिन सँगै बसे। त्यसपछि एउटा कन्याले जन्म लिइन्। जन्मेको केही दिनभित्रै ती सुन्दरीले बच्चालाई आशीर्वाद दिँदै ऋषिको जिम्मा लगाएर आफू अन्तर्ध्यान भइन्। ऋषि झसङ्ग भए, किनकि उनको तपस्या भङ्ग भएको थियो। त्यसपछि त्यो बच्चालाई भुइँमा राखेर बच्चाको रक्षा गर्नुहोस् भन्दै भगवानसँग प्रार्थना गर्दै फेरि तपस्या गर्न हिँडे। उनी हिँडेको केही छिनमै एउटा रुरु नाम गरेकी मृगिनी बच्चाको छेउमा आइन्। उनलाई स्याहार सुसार गरिन्, आफ्नै दुध खुवाएर हुर्काइन्। रुरु नाम गरेकी मृगिनीले हुर्काएको हुँदा उनलाई रुरु कन्या भनियो र यो क्षेत्रको नाम रुरु क्षेत्र रहन गएको स्थानीयवासीबाट थाहा पाइयो। रुरु कन्याको मन्दिर अघि नै हामीले ऋषिकेश मन्दिर परिसरमा पनि देखेका थियौँ। देवदत्त ऋषिले यसै ठाउँमा तपस्या गरेको हुँदा यो पार्कको नाम पनि देवदत्त पार्क भनेर राखियो। कालीगण्डकी नदी शालिग्रामको लागि प्रख्यात छ। यहाँ शालिग्राम जडेर एउटा पहाडको चुचुरो जस्तो बनाइएको रहेछ। यो छेउमा देवदत्त ऋषिले तपस्या गरिरहेको प्रतिमा देख्न सकिन्छ। यो चाहिँ रुरु कन्याको प्रतिमा। रुरु कन्यालाई मृगिनीले स्तनपान गराइरहेको, दुध खुवाइरहेको प्रतिमा हो यो।
दिउँसोको खाना खाएर रिडी बजारबाट हामी दिउँसो 1:20 प्रस्थान गऱ्यौँ सुपा देउरालीको लागि।
आज दिन त आज यस्तो रहेछ नि, शनिबार पनि हो नि त।
रिडीबाट हिँडेको 2 घन्टामा हामी सुपा देउराली आइपुग्यौँ 3:20। यही परतिर सुपा देउरालीको मन्दिर छ, अब हामी त्यतातिर जान्छौँ।
केही चढाइदिएन त। चढाइदिनु।
करिब करिब 1 घन्टा जति सुपा देउरालीको दर्शन गरेर हामी साँझको 4 बजेर 20 मिनटमा गुरुसिंहेतर्फ लाग्यौँ। सुपा देउराली उत्पत्ति भएको चाहिँ यो तल खोल्सामा देखिँदै गरेको रातो मन्दिर अरे। त्यहाँ मान्छेलाई आवत जावत गर्न गाह्रो भएकोले माथि स्थापना गरेको भन्ने बुझियो। यो पहरामा देखिँदै गरेको कालो टाटो लाउरेको शरीर अरे। लाउरेले सुपा देउरालीमा भाकल गरेर भाकल पुरा नगरी लुकी लुकी हिँडेपछि सुपा देउराली मातामा क्रोध उत्पन्न भई यो पहरामा ल्याएर टाँसिदिएको भन्ने किंवदन्ती रहेछ।
भित्ताका घर चाहिँ कहाँ रहेछ?
लो, कस्तो यात्रा कस्तो हुँदैछ?
एकदम रमाइलो, एकदम रमाइलो। सुपा देउरालीको दर्शन गरियो, रुरु क्षेत्रको दर्शन गरियो। अब एकदम आनन्द आयो। माताको दर्शन गरेर धेरै खुसी भयौँ, रमाइलो भएको छ। जाँदैछौँ अझै लुम्बिनी।
जय सुपा देउराली भगवानको।
जय हो।
49 किलोमिटरको दूरी करिब 1.5 घन्टामा पार गर्दै हामी पहाडबाट तराई झरिसकेका छौँ। साँझ पनि पर्न लागिसकेको छ। अब हाम्रो आजको तेस्रो दिनको कार्यक्रम यहीँ समाप्त हुँदैछ। हामी आज यही गुरुसिंहे भन्ने ठाउँमा आइपुगेका छौँ। यो पूर्व पश्चिम हाइवेलाई भेटियो। अब यहाँ गुरुसिंहे बजार छ, हामी यहीँ बस्छौँ आजको बास। अब चौथो दिनको भिडियोमा भेटौँला। हवस् त, धन्यवाद, नमस्कार।